नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। कृपया तपाईहरुले मेरो च्यानललाई अझैसम्म सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र यस्तै उपयोगी भिडियोहरू हेर्नुहोस्। आज म तपाईलाई जापानको भिजा लिन VFS ग्लोबलबाट अनलाइन अपोइन्टमेन्ट कसरी लिने भन्ने कुरा सिकाउन गइरहेको छु। पछिल्लो समय धेरै जसो देशहरूको भिजा लिन VFS ग्लोबलबाट नै आवेदन दिनुपर्ने भएको छ। त्यस्तै अहिले जापानको पनि VFS ग्लोबलबाटै लिनुपर्ने भएको छ। अहिले जापान भिसाको एपोइन्टमेन्ट डेट लिन धेरै नै झन्झटिलो र गाह्रो छ, तर यो बिस्तारै सहज हुँदै जाने कुराको अड्कल गर्न सकिन्छ। त्यसैले आज म तपाईलाई एपोइन्टमेन्ट लिँदा कसरी लिने र के के ट्रिक्स अपनायो भने एपोइन्टमेन्ट डेट पाउने सम्भावना बढी हुन्छ भन्ने कुराको जानकारी गराई थोरै भए पनि सहयोग गर्न सकिन्छ कि भनेर यो भिडियो बनाइरहेको छु। कृपया तपाईले भिडियोलाई अन्तिमसम्म हेरेर के के ट्रिक्स अपनायो भने तपाईले पनि एपोइन्टमेन्ट डेट सहजै लिन सकिन्छ त भन्ने कुराको जानकारी लिनुहोस्। VFS ग्लोबलको अफिसियल साइटमा जानुहोस्। त्यसपछि तपाईले यो इन्टरफेस देख्नुहुनेछ। हामी चाहिँ अहिले बुक एपोइन्टमेन्ट गर्नका लागि गइरहेछौँ। त्यही भएर यहाँ तल देख्नुहुन्छ तपाईले एप्लाइङ फ्रम भनेको छ र I am going to भनेको छ। अहिले चाहिँ नेपाल टु जापानको गरिरहेको छु। तपाईले जुन देशको जाने हो, जुन देशमा जाने हो तपाईले त्यही त्यहाँ चुज गर्न सक्नुहुन्छ। र यस्तो इन्टरफेस खुल्छ। त्यसपछि तपाईले बुक now भन्ने अप्सनमा क्लिक गर्नुहोस्। फेरि बुक नाउमा क्लिक गर्नुहोस् र त्यसपछि यो इन्टरफेस खुल्छ। यो चाहिँ लगइन गर्ने इन्टरफेस छ, सिधै लगइन गर्दैछु। अथवा नयाँ युजर हो भने चाहिँ तपाईले एउटा आइडी क्रिएट गर्नुपर्ने हुन्छ, एकाउन्ट क्रिएट गर्नुपर्ने हुन्छ। म अहिले चाहिँ सिधै लगइन गरिरहेको छु र अब लगइन भएर तपाईले यो यस्तो खालको इन्टरफेस देख्नुहुनेछ। त्यसपछि तपाईले यहाँ सेड्युल एपोइन्टमेन्ट भन्ने छ, त्यहाँ चाहिँ तपाईले क्लिक गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि तपाईलाई चाहिँ कुन देशबाट कुन देशमा जाँदै हुनुहुन्छ, भिजा सेन्टरको नाम दिन्छ र तपाईले एपोइन्टमेन्ट क्याटेगोरी भनेको छ, यहाँ तपाईले कुन क्याटेगोरीमा एप्लाई गर्ने हो भन्ने कुरा चाहिँ यहाँ देखाउँछ। हो, यसरी देखाउँछ र तपाईले आफ्नो कुन क्याटेगोरी हो त्यही क्याटेगोरीमा चुज गर्नुहोस्। त्यहाँ चाहिँ तपाईले डेट आउँछ जसलाई तपाईले कन्टिन्यू गर्नुपर्ने हुन्छ र त्यसपछि एउटा फर्म खुल्छ, त्यहाँ चाहिँ तपाईले आफ्नो विवरण पुरा भर्नुपर्ने हुनेछ। त्यसपछि त्यहाँनिर तपाईलाई एउटा रेफरेन्स नम्बर देखा पर्छ। त्यो रेफरेन्स नम्बर चाहिँ तपाईले इनकेस स्क्रिनसट गर्न सक्नु भएन अथवा तपाईले लेख्न सक्नु भएन भने पनि केही फरक पर्दैन, त्यो चाहिँ त्यहाँ सेभ भइसकेको हुन्छ। तपाईले एकपटक पाएको रेफरेन्स नम्बर चाहिँ पछिको सम्मको लागि पनि युज गर्न सक्नुहुन्छ। रेफरेन्स नम्बर पाइसक्नु भइसकेपछि तपाईले यस्तो खालको इन्टरफेस खुल्छ। त्यसपछि तपाईले त्यही दिन डेट लिन सक्नुभयो अथवा रेफरेन्स नम्बर पनि त्यही दिन पायो र डेट लिन पनि सक्नुभयो भने यो तरिकाले जानुहोस्। र यो अब एड कस्टमर गएर तपाईले अरू 5जना पनि एड गर्न सक्नुहुन्छ। यदि गर्न मन छैन भने आफ्नो एक्लैको मात्रै लिन पनि सक्नुहुन्छ। अहिलेको अवस्थामा भन्ने हो भने एकै दिनमा रेफरेन्स नम्बर पनि लिने र एकै दिनमा डेट पनि लिन सक्ने अवस्था चाहिँ छैन। अब तपाईले एकै दिनमा डेट लिन सक्नु भएन भने चाहिँ अब दोस्रो दिन अथवा पछिल्लो समय चाहिँ तपाई के गर्नुहोस् भने रिट्राइभ इन्कम्प्लिट एपोइन्टमेन्ट छ, यसमा क्लिक गर्नुहोस् र यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ चाहिँ तपाईले केही गर्नु पर्दैन, तपाईले आफ्नो पासपोर्ट नम्बर टाइप गरेर सर्च मात्रै गर्नुभयो भने पनि पुग्छ। सर्च हुँदैछ। यसरी सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस खुल्छ। त्यसपछि तपाई चाहिँ यहाँनिर एडिट भन्ने अप्सनमा जानुपर्ने हुन्छ। एडिट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। डिलिटमा क्लिक गर्नुभयो भने तपाईँको रेफरेन्स नम्बरै डिलिट हुन्छ। अब यसपछि तपाईँलाई एड कस्टमर कन्टिन्यू भन्ने, तपाईँले एड कस्टमर गर्नुभयो भने चाहिँ अरू 5जना पनि एड गर्न सक्नुहुन्छ। एड कस्टमर अहिलेको अवस्थामा चाहिँ नगर्दै राम्रो हुन्छ, किनभने तपाईँलाई धेरै साथीहरू एड गर्नुभयो भने तपाईँलाई डेट पाउनलाई पनि त्यत्तिकै गाह्रो हुन्छ। त्यही भएर आफ्नो सिङ्गल गर्दा राम्रो हुन्छ। त्यसपछि त्यहाँ कन्टिन्यूमा क्लिक गर्नुहोस्। अब डेट खुल्दैछ। यहाँ चाहिँ जनवरीको, अहिले म 2022 को मार्चमा डेट रिजर्भ गरिरहेको छु, तर यहाँ जनवरी 1 को डेट खुल्यो। यसको मतलब हो जनवरी अगाडिको डेट खुलिरहेको छ, यसको मतलब हो पछाडिको डेट अहिले खुलिरहेको छैन अथवा प्याक भइरहेछ। यस्तो अवस्थामा फेरि तपाईँले ब्याकमा क्लिक गर्नुहोस् र पछाडि जानुहोस्। अब फेरि ब्याक गरेर फेरि कन्टिन्यूमा क्लिक गर्नुहोस् र त्यसपछि चाहिँ तपाईँलाई आफूलाई चाहिने डेट अथवा अहिले म मार्चको सेकेन्ड विकतिर चाहिँ यो डेट रिजर्भ गरिरहेको छु। यहाँ चाहिँ मार्चको लास्ट विकमा डेट देखाइरहेको छ। यो हरियो देखाएको चाहिँ डेट खाली छ हो, यसमा क्लिक गर्छु र साइडमा रहेको सेड्युल छ टाइमको हो, त्यो पनि एउटा क्लिक गर्छु, त्यसपछि कन्टिन्यू गर्छु। अब चाहिँ तपाईँको डेट एपोइन्टमेन्ट प्रक्रिया पुरा भयो। तपाईँलाई एपोइन्टमेन्ट कन्फर्मेसन आइसकेको छ। तपाईँले त्यो कन्फर्मेसन लेटर चाहिँ यहीँबाट प्रिन्ट गर्नुभए पनि हुन्छ र अर्को भनेको तपाईँलाई इमेलबाट पनि प्राप्त हुन्छ है, त्यसैलाई पनि प्रिन्ट गर्नुहोस्। यो चाहिँ तपाईँको एपोइन्टमेन्ट लेटर हो, यसैलाई लिएर जानुपर्ने हुन्छ तपाईँले भिएफएस ग्लोबलमा। अब सुरु गरौँ तपाईँले के के ट्रिक्स अपनायो भने तपाईँले डेट लिने सम्भावना बढी हुन्छ अथवा तपाईँले एपोइन्टमेन्ट डेट पाउने सम्भावना बढी हुन्छ। अब सुरुमा तपाईँले के गर्नु पर्यो भने तपाईँको वाइफाईको स्पिड चाहिँ हाई भएको ठाउँमा बस्नुहोस्। तपाईँले यो काम सुरु गर्नुभन्दा अगाडि अथवा एपोइन्टमेन्ट डेट लिनका लागि सुरु गर्नुभन्दा अगाडि अथवा केही समय अगाडि चाहिँ तपाईँको राउटरलाई एकचोटि रिसेट गर्नुहोस् है। त्यसपछि तपाईँले के गर्नुहोस् भने एउटै आइडीको लागि अथवा एउटै युजरको लागि तपाईँले मल्टी ब्राउजर युज गर्नुहोस्। यसको मतलब हो तपाईँले दुईवटा तीनवटा ब्राउजरमा एउटै आइडी लगइन गर्नुहोस्। त्यसको लागि मैले चाहिँ एउटा ब्राउजर युज गर्छु क्रोम, अर्को चाहिँ माइक्रोसफ्ट एज र अर्को चाहिँ मोजिला फायरफक्स। म यो तीनवटा ब्राउजर युज गर्छु। यसरी तपाईँले मल्टी ब्राउजर युज गर्न सक्नुभयो भने चाहिँ फाइदा के हुन्छ भने तपाईँलाई थाहा छ यो डेट लिने बेलामा लास्टमा कन्टिन्यू गर्ने बेलामा यो अटोमेटिकली लगआउट भइदिन्छ है। हो, यसरी तीनवटामै तपाईँले कन्टिन्यू गरिराख्नु भयो भने एउटामा लगआउट भयो भने पनि अर्कोमा चाहिँ चलिरहेको हुन्छ है। तपाईँलाई हुनलाई चाहिँ के हुनसक्छ समस्या भने यहाँ तपाईँले आफ्नो आइडी लगइन गर्ने बेलामा चाहिँ मल्टी ब्राउजरमा एउटै आइडी लगइन गर्दाखेरि 2 मिनट वेट गर अथवा 2 मिनट वेट गर भनेर भन्न सक्छ, तर तपाईँले फेरि पटक कन्टिन्यू कोसिस गर्नुभयो भने त्यो खुल्छ। त्यही भएर म चाहिँ जहिले पनि तीनवटा ब्राउजर युज गर्छु अथवा मल्टी ब्राउजर युज गरेर काम गर्छु। तपाईँ पनि यही गर्नुहोस्। र अर्को ट्रिक्स भनेको जहिले पनि तपाईँले आफूले युज गर्ने ब्राउजरको सेटिङमा जानुहोस्। यो काम सुरु गर्नुभन्दा अगाडि ब्राउजरको सेटिङमा जानुहोस् है। त्यसपछि यो सेक्युरिटी एन्ड प्राइभेसी भन्ने अप्सन छ यो क्रोम ब्राउजरमा चाहिँ, यो सबैमा यो नहुन सक्छ। जे भए पनि तपाईँले क्लियर ब्राउजिङ डाटा भन्ने अप्सन देख्नुहुन्छ हो, यो क्लियर ब्राउजिङ डाटालाई चाहिँ क्लियर डाटा गर्नुहोस् अथवा यो ब्राउजिङ गरेको डाटाहरूलाई चाहिँ क्लियर गरिदिनुहोस्। यस्तो भयो भने तपाईँलाई काम गर्न सहज हुन्छ अथवा तपाईँको काम अलिकति छिटो हुने सम्भावना बढी हुन्छ।